एउटा भूगोलको नेपाल, अर्को भावनाको नेपाल। हामी भूगोलको नेपालबाट भावनाको नेपालमा यहाँ आइपुगेका छौँ कि ठुलो सङ्ख्या जसलाई राज्यले नै गणितमा भनेको छ 40 लाख भन्छ, तर हामी यसै पनि अनुमान गर्न सक्छौँ त्यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर आउनेहरूको मात्र सङ्ख्या। त्योभन्दा ठुलो सङ्ख्याको नेपाल अथवा त्योभन्दा ठुलो सङ्ख्या आज प्रवासमा छ, जसका कारणले आज नेपाल चलिराखेको छ। र नेपाल चलाइराखेको छु, नेपाल बचाइराखेको छु, नेपाल धानिराखेको छु, नेपाल धान्ने जिम्मा मेरै काँधमा छ भनेर भनिराखेका म जस्ता थुप्रै मान्छेहरू त्यही प्रवासमा अथवा यो भावनाको नेपालमा भएका लाखौँ दिदीबहिनी दाजुभाइहरूको रगत पसिनाबाट अथवा उनीहरूले पठाएको रेमिट्यान्सबाट चलिराखेको छ, उनीहरू चलिराखेका छन्। त्यो भावनाको नेपाल आज यहाँ छ, जो कमाएर पठाउँछ मात्र होइन, कमाएर पठाएर देशलाई धानिराखेको छ मात्र होइन, देशलाई भावनाले पनि सबभन्दा बेसी माया गर्छ। आफूले आफ्नो उद्योग व्यवसाय र अरू पेसा अथवा यहाँ गर्ने जे काम हो त्यो सँगसँगै उसले सधैँ आफ्नो देशको प्रति चिन्ता गर्छ। मेरो नेपाल पनि यस्तै भइदिए हुन्थ्यो। यहाँ मरुभूमिमा मानिसहरू समृद्धि फलाइराखेका छन्। कुनै लामो समयमा, अहिले एउटा छोटो समयको अन्तरालमा तिथिमिति तोकेर यति भित्रमा यो काम गरिसक्ने भनेर गरेर दुनियाँको अगाडि आफूलाई उभ्याइराखेका छन्। तर हाम्रो त्यत्रो प्राकृतिक वैभव, त्यो प्रकृतिले, प्राकृतिक दृष्टिकोणले दुनियाँको सम्पन्न त्यो वैभवशाली मुलुक आज किन मागी खानेहरूको देश भएको छ? हरेक सरकारले बजेट बनाउँदाखेरि वैदेशिक अनुदान माग्ने र मागेर ल्याउने, यति यो साल चाहिँ यति बेसी हामी मागेर ल्याउन सक्छौँ भनेर योजना बनाउँछ, किन मागी खानेको देश भएको छ? त्यो चिन्ता लिने, देशलाई माया गर्ने र फेरि पनि भन्छु, देशलाई अहिलेसम्म धानिराख्ने, चलाइराख्ने जसलाई प्रवासी नेपाली भन्छ, तपाईँहरूको बिचमा यहाँ आएर यस कार्यक्रममा सहभागी हुन पाउँदा र तपाईँहरूलाई भेटघाट गर्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइरहेको छ। आफ्नो पेसा व्यवसायका बीच सानो समय निकालेर यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्बद्ध प्रवासी नेपाली एकता समाजको कार्यक्रममा तपाईँहरू जो उपस्थित भइदिनु भएको छ, पार्टीको महामन्त्रीको हिसाबले म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। देशको परिस्थितिको बारेमा आज कोही पनि अनभिज्ञ छैन। आज हात हातमा संसार बोकेर हिँडेका छौँ सबैजना। भने यो सचेत पर्व 18 वर्ष उमेर नकटिकन र 50 वर्ष कटेपछि फेरि आउन नपाइने, 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको, सकेसम्म सिप पनि भएको मान्छेहरू जति त सबै यतै छौँ नि। त्यो समुदायलाई मात्रै हामीले बुझाउन सक्यौँ भने त्यो समुदायले आज देशका प्रति जुन चिन्ता गरिराखेको छ, त्यो चिन्ता गर्ने ढङ्ग र ढाँचा आफ्नो होला, र चिन्ता गर्ने व्यक्त गर्ने बाटाहरू, हाम्रो मार्गहरू आफ्नै ढङ्गको होला, तर सबैको चिन्ता देशका प्रति छ र सबैको निष्कर्ष हाम्रो देशलाई अरू देश जस्तै, हामी काम गर्न आए जस्तो, हामी व्यवसाय गर्न आए जस्तो, देशलाई जस्तै समृद्ध बनाउने सपना र हामी सबैको एउटै निष्कर्ष।
यस क्रममा हामी पनि आज यहाँ किन आइपुगेका छौँ?
यो यता देख्नु
तपाईँको यो अमूल्य समय चोर्न र माग्न किन आइपुगेका छौँ?
लाइभ भिडियो त्यो।
यो समुदाय मात्रै ठिक ढङ्गले बुझ्यो, यो समुदायले मात्रै एकजुट भएर देशलाई एउटा सकारात्मक परिवर्तन दिने अठोट गर्यो भने हाम्रो देश पनि बदलिन र बन्न पनि समय लाग्छ। तपाईँहरूको दबाब, तपाईँहरूको सोच देशमा सकारात्मक परिवर्तन ल्याउन निर्णायक भूमिका खेल्ने र निर्णायक शक्ति बन्न सक्छ तपाईँहरूको दृष्टिकोण। त्यसैले हामी तपाईँहरूका बिचमा प्रवासी नेपाली एकता समाजको माध्यमबाट आएका छौँ। धेरै भ्रमहरू छन्, हामीले नेतृत्व गरिराखेको, हामीले सङ्गठन विस्तार गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा कहिले प्रवासमा भएका साथीभाइहरूको टिप्पणीहरू आउँछन् सामाजिक सञ्जालमा, जमाना कहाँ पुगिसक्यो, खालि राजाको कुरा गर्छौ तिमीहरू, खालि हिन्दू राष्ट्रको कुरा गर्छौ, समृद्धिको कुरा पनि गर न त। समृद्धिको कुरा छैन, देश बनाउने कुरा छैन, खालि राजाको कुरा गरेको छ, हिन्दू राष्ट्रको कुरा गरेको छ। देश भूगोलले मात्रै बन्दैन रहेछ। भूगोलले मात्रै देश बन्ने भएको भए मैले उता नेपालमा पनि जहाँ जाँदा पनि दिदीबहिनी दाजुभाइहरूलाई भन्ने गर्छु, हाम्रो छिमेकमा 1975 सम्म सिक्किम भन्ने देश थियो, नेपाल जस्तै स्वाधीन र स्वतन्त्र देश थियो विश्वको मानचित्रमा। तर आज सिक्किम भूगोल पनि छ, सिक्किम नाम पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, नाम पनि सिक्किमै भन्छ। हाम्रो मानिसहरू जाँदाखेरि सिक्किम जाने भन्छ, तर विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन। त्यसकारण भूगोलले मात्रै देश बन्दैन रहेछ। जब हामी यहाँ आएर सात समुद्र पारी आएर पनि देशलाई माया गर्छौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने आदर्शले प्रेरित भएर हामी जोडिएर यहाँ आफ्नो देशको लागि केही चिन्ता र चासो व्यक्त गर्दछौँ भने त्यो देशको स्थायित्व पहिलो कुरा हो। तपाईँले परिकल्पना गर्नुभएको दुबई जस्तै मेरो देश सम्पन्न देश, देशै रहेन भने कहाँ बनाउनुहुन्छ? त्यो समृद्धि, सम्पन्नता, वैभवता कहाँ ल्याउनुहुन्छ, कहाँ स्थापना गर्नुहुन्छ? पहिलो कुरा त देशको स्थायित्वको कुरा चाहिँ आज नेपालको स्थायित्वमाथि नै, अखण्डतामाथि नै प्रश्नहरू उठ्न थालेका छन्। यो राजेन्द्र लिङ्देनले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै भनेको होइन, यो अहिले देश चलाइराखेको देशको सबभन्दा ठुलो पार्टीको नेताहरू, देशको निरन्तर नेतृत्व गरिराखेका नेताहरूले बारम्बार भनिराखेको कुरा हो कि हाम्रो राष्ट्रियता सङ्कटमा छ। आज त्यसका केही सङ्केतहरू देखा पर्न थाले। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले के भनेका छौँ कि राष्ट्रियतालाई मजबुत बनाउनको लागि, नेपालको स्वाधीनता र स्वाभिमानलाई अखण्ड र अविभाज्य राख्नको लागि नेपालको सन्दर्भमा नेपाल जस्तो देशको लागि सनातन हिन्दू राष्ट्र र सबैले मान्ने सबैको सहमतिको राज संस्था आवश्यक हुन्छ भनेर हाम्रो पार्टीको अध्यक्ष कमल थापाले, मसम्मका मानिसले पनि नेपालमा फेरि राजा ल्याएर राखेपछि प्रधानमन्त्री हुन पाइन्छ, कमल थापाले प्रधानमन्त्री हुन पाउने, म राजेन्द्र लिङ्देन जतिको मान्छेहरूले पनि मन्त्री हुन पाउने भनेर राज संस्था चाहिन्छ भनेर भनेको होइन। सिक्किममा प्रजातन्त्रको नाममा राजालाई हटाइसकेपछि सिक्किम भन्ने देशको अस्तित्व पनि समाप्त हुन्छ। जुन प्रक्रियाबाट, ढङ्गबाट सिक्किममा राज संस्था विस्थापित गरियो, त्यही प्रक्रिया र तरिका हाम्रोमा अहिले प्रयोग भइराखेको छ। त्यसकारण त्यो खतराबाट जोगाउनको लागि जसरी सिक्किममा राज संस्थाको अन्त्य भएपछि सिक्किम भन्ने देशको अन्त्य भयो, हाम्रो पनि त्यही गति नहोस् भन्नको लागि त्यसलाई सेरेमोनियल भन्नुहोस्, त्यसलाई कल्चरल भन्नुहोस्, त्यसलाई कन्स्टिट्युसनल भन्नुहोस्, जे भन्नुहोस्, देशको सरकार जनताले निर्वाचित गरेका जनताका प्रतिनिधिहरूले चलाउने राजा अहिलेको राष्ट्रपतिको ठाउँमा अथवा राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने। कि राजा छ त्यो देशमा, त्यसकारण त्यो राजा भएपछि त्यो छुट्टै देश हो भन्ने मान्यताका लागि हामीले राज संस्था चाहिन्छ। देश बिना त राजा कहीँ पनि हुन सक्दैन, देश बिनाको राजा त कहीँ पनि हुँदैन, श्रीमतीको राजा मात्रै हुन्छ। देश बिनाको राज संस्था हुँदैन, राजा हुँदैन। त्यसकारण राजा छ, राजा छ भने देश छ। नेपालको स्थायित्वको लागि नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ। त्यो कस्तो प्रकृतिको चाहिन्छ, कति अधिकारको हुन्छ, त्यो ठुल्ठुलो दलहरूले नै निर्णय गर्नु के छ। देश जोगाउनको लागि त कम्युनिस्टहरूलाई पनि राजा चाहिँदो रहेछ भन्ने कुरा त कम्बोडियामा हामीले देखेको छौँ। राजा हुँदैखेरिमा हाम्रो देशको कम्युनिस्टहरूले डराएर भाग्नु पर्दैन, सँगै मिलेर काम गर्न सकिन्छ भन्ने कुरा कम्बोडियामा देखिएको छ। त्यसकारण हामीले नेपालको सन्दर्भमा राज संस्थाको यसरी कुरा गरेका हौँ भने हामीले हिन्दू राष्ट्रको कुरा गरिराखेको छौँ। तपाईँहरूले विभिन्न सन्दर्भमा हामीले राखेको कुराहरू पनि सुन्नुभएको होला। मैले आज तपाईँहरूका अगाडि पनि भन्न चाहन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि केवल एक जातिले मान्ने धर्मको कुरा मात्र होइन, केवल कर्मकाण्डको कुरा मात्र होइन। हिन्दू राष्ट्र भनेको हामी नेपाली जनताको एकता र पहिचानसँग गाँसिएको विषय। जसरी नेपालको मुसलमान अथवा दुनियाँको कुनै पनि मुसलमान मक्का मदिना हज गर्न जान पाउँदाखेरि चाहिँ जुन गौरव महसुस गर्छ, विश्वका हिन्दूहरू नेपालको पशुपति जान पाउँदाखेरि, विश्वको एकमात्र हिन्दू राष्ट्रमा जान पाउँदाखेरि त्यही गौरव महसुस गर्ने र हामीलाई चिन्ने, चिनाउने, नेपाललाई चिनाउने त्यो आधार हो हिन्दू राष्ट्र। त्यसकारण यो धर्मको कुरा मात्र होइन, हाम्रो पहिचानसँग गाँसिएको विषय हो भनेर हामीले यो हिन्दू राष्ट्र समाप्त गर्नु हुँदैन भनेर एकदम कष्टकर क्षण, जुन बेला हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्थ्यो, हामी मारिन सक्थ्यौँ, त्यस्तो बेला हामीले हिन्दू राष्ट्रको मुद्दा उठायौँ कि तपाईँहरू मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी के प्रश्न पार्न चाहन्छौँ भने, न हामीले हिन्दू राष्ट्रको मुद्दा, न राज संस्थाको मुद्दा, यो मुद्दा उठाएपछि लोकप्रिय भइन्छ, यो मुद्दाको पक्षमा जनता धेरै छन्, अहिले चुनाव जितिहालिन्छ, देशको प्रधानमन्त्री मन्त्री हुन पाइन्छ भनेर उठाएको मुद्दा त्यस्तो होइन। किनभने जुन बेला यो मुद्दाहरूलाई विस्थापित गरिएको थियो र आम रूपमा देख्दाखेरि यो मुद्दाको विपक्षमा सारा नेपाली जनमत लागेको देखिन्थ्यो, त्यस्तो बेला आफ्नो राजनैतिक जीवन र भौतिक जीवन समेत दाउमा लगाएर हिन्दू राष्ट्रको मुद्दा, राज संस्थाको मुद्दा जुन उठायौँ, त्यो केवल हाम्रो स्वार्थको लागि अथवा कुनै व्यक्तिलाई, कुनै धर्म विशेषलाई स्थापित गर्ने कुरा मात्र होइन, देशको अस्तित्व र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले ठुला पार्टीहरूले ती कुराहरू उठाएनन्, ठुला पार्टीहरूले त्यसलाई महत्त्व दिएनन् मात्र होइन, त्यसलाई कमजोर बनाउने काममा लाग्यो भने हामीले भए पनि, हामी सानै पार्टी भए पनि, सानो सङ्ख्यामा भए पनि हामीले यो कुरा उठाइराख्नुपर्छ, किनकि यही नै देशलाई जोगाउने मुद्दा हुन सक्छ भनेर हामीले यो मुद्दा उठायौँ। हेर्नुहोस्, आज हिन्दू राष्ट्रकै कुरा गर्दाखेरि, हिन्दू धर्मकै कुरा गर्दाखेरि म त लिम्बूको छोरा, मेरो धर्मको महलमा किराँत धर्म लिन्छु। अहिले नेपालमा बरु मत्थर भएको छ, विदेशमा प्रवासमा चाहिँ तीव्र छ। यहीँबाट जान्छ कमेन्टहरू, राजेन्द्र लिङ्देनले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यहाँ आउने मेरा जनजाति समुदायका दाजुभाइहरूको के प्रतिक्रिया आउँछ? लिम्बूको छोरा भएर छेत्री बाहुनको धोती बोकेर हिँड्ने, छेत्री बाहुनको झोला बोकेर हिँड्ने बडा भनेर हिन्दूको कुरा गर्ने, अहिले आएर पनि अहिले पनि धर्मको कुरा गर्ने। आज जनजाति समुदायका दाजुभाइहरूको कम्ती नै उपस्थिति छ, तर पनि म प्रश्न पार्न चाहन्छु कि राष्ट्रिय।